कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। देश यति बेला साँच्चीकै संक्रमणकालमा छ। नयाँ संविधानमा राजनीतिक दलहरूका बीचमा सहमति गर्ने वा नगर्ने, सहमति हुने वा नहुने, सहमति बन्ने वा नभन्ने जस्ता विषयका कुरामा सबभन्दा चर्को गरी विवाद बढेको छ। खास गरिकन 12 बुँदे समझदारीबाट सुरु भएको नेपालको शान्तिपूर्ण राजनैतिक यात्राको झन्डै 9 वर्ष पुग्नै लाग्दै गर्दा नयाँ संविधान बनेको छैन। 12 बुँदे समझदारीको वास्तविक अर्थ थियो वा वास्तविक उद्देश्य थियो राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक जस्ता सिद्धान्तहरूलाई नेपाली राजनीतिमा समावेश गर्ने मुख्य उद्देश्य थियो। राजनैतिक रूपले 2063 साल माघ 1 गते आइपुग्दा अन्तरिम संविधान घोषणा हुने बेलासम्म यी कुराहरूमा राजनीतिक दलहरूका बीचमा सहमति भयो र अन्तरिम संविधान घोषणा गरियो। पहिलो संविधान सभाको निर्वाचन भयो, राजतन्त्र समाप्त गरियो र देश औपचारिक रूपले गणतन्त्रमा प्रवेश गर्यो। तर नयाँ संविधान बन्न सकेन वा पहिलो संविधानमा तात्कालीन जनयुद्ध, जनआन्दोलन र विभिन्न खालका मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलनबाट उत्रेर आएका शक्तिहरू जसले आफूलाई परिवर्तनकारी शक्ति भन्दथे, उनीहरूको पहिलो संविधान सभामा वर्चस्व थियो। त्यस कारणले त्यो संविधान सभाबाट संविधान बन्न सकेन भन्ने कुरा संसदवादी शक्तिहरू, खास गरिकन 12 बुँदे समझदारीको 7 दलभित्रका शक्तिहरूले भन्दै आएका थिए। त्यस्तै परिवेश र सन्दर्भ र चक्रव्यूहमा परेर पहिलो संविधान सभा विघटन भयो, संविधान बनेन। नेपालमा एउटा विचित्र खालको राजनीतिक प्रयोग भयो। गैर राजनीतिक व्यक्तिहरूको सरकारले दोस्रो संविधान सभाको निर्वाचन गर्यो र दोस्रो संविधान सभाको निर्वाचनमा आइपुग्दा संसदवादी भनिएका वा यथास्थितिवादी भनिएका शक्तिहरूको यो संविधान सभामा वर्चस्व छ। तर यो संविधान सभामा सहज रूपमा संविधान बन्नुपर्ने सबैभन्दा बढी हल्ला गरिएको थियो, हो हल्ला भएको थियो कि परिवर्तनकारी शक्तिहरू माओवादी मधेसवादी शक्तिहरूको संविधान सभामा वर्चस्व भएका कारणले संविधान बनेन भन्ने कुरा सबैभन्दा चर्को स्वरमा सुनाइएको थियो। दोस्रो संविधान सभाको निर्वाचनमा झन्डै त्यो स्वरलाई लेजिटिमेट प्राप्त गरे जस्तो अवस्था देखिएको छ। तर अहिले पनि विगतमा भन्दा झन् ठुलो सङ्कटकाल, सङ्क्रमणकाल र अकर्मण्यता छाएको छ। यस्तै सन्दर्भमा आगामी माघ 8 गते नयाँ संविधान घोषणा गर्ने, नयाँ संविधान जारी गर्ने भन्ने एउटा कार्यतालिका निर्धारण गरेर बनाइएको समय चापका सन्दर्भमा विभिन्न राजनीतिक दलका बीचमा छलफल चल्दै गर्दा काङ्ग्रेस र एमाले माओवादीको भाषामा 47 सालको संविधानलाई नै बिउताउने खालको प्रस्ताव अगाडि सारेपछि राजनीतिक द्वन्द्व बल्झेको छ र राजनीतिक दलहरूका बीचमा सहमति बनेको छैन। अब के हुन्छ कसैले भन्न नसक्ने परिस्थिति खडा भएको छ तत्कालका लागि। यद्यपि संविधान सभाको 4 वर्षको अवधि भएको हुनाले त्यस बीचमा केही न केही होला भन्ने आशा गर्न सकिन्छ। यस्तै सन्दर्भमा काङ्ग्रेस, एमाले र माओवादीका बीचमा शक्ति सङ्घर्ष वा नयाँ संविधानका सन्दर्भमा विवाद चलिरहेको बेलामा दोस्रो संविधान सभाको चुनावमा नराम्रोसँग पराजय भएको यो माओवादी आफ्नै सङ्गठनभित्र र आफ्नै दलभित्र पनि एउटा अकर्मण्यतामा फसिरहेको छ र अहिले पनि ऊ त्यो अकर्मण्यताबाट अझै मुक्त भइसकेको छैन। यस्तै सन्दर्भमा गत हप्ता एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले रोल्पाको अनौपचारिक भ्रमण गरे र काठमाडौँबाट रोल्पा भ्रमणका लागि निस्के। उनी निस्कने बित्तिकै राजधानीमा निकै ठुलो होहल्ला भयो। संसदवादी दलहरू र सत्तारूढ दलहरूले सबैभन्दा ठुलो होहल्ला गरे कि लाग्दछ प्रचण्ड अब फेरि अर्को जनयुद्ध गर्नका लागि रोल्पा गयो, संविधानमा सहमति गर्ने कुरा टुङ्गियो, प्रचण्डले सबै कुरा सहमतिको सबै कुरा भाँड्यो, भाँडियो, सकियो भन्ने ढङ्गले व्यापक प्रचार भयो र हाम्रा सञ्चार माध्यमहरू यी र यस्तै कुराले सबैभन्दा बढी रङ्गिए। त्यति मात्र भएन, काङ्ग्रेस र एमाले जो सत्तामा छन् र सत्ताको राई दाई गरेका छन् र नेपालको राज्य कोष सबैभन्दा बढी बर्मलुटमा चाहिएको छ यो एक वर्षको बीचमा। सामान्य सत्तारूढ दलका कार्यकर्ताहरूको उपचार खर्चदेखि तिनका शीर्षस्थ नेताहरूको उपचार खर्च र कतिपय नेताहरूले भिटामिन खान समेत पनि राज्य कोषको दुरुपयोग गरिएको छ र तिनीहरू दिल्ली, बैंकक, सिङ्गापुर, न्युयोर्क र वासिङटन पुगिरहेका छन् र खर्च गरिरहेका छन्। बहुछबार रूपमा राज्य कोषको दोहन भइरहेको छ। यसतर्फ हाम्रा सञ्चार माध्यमहरू हामीलाई त्यति धेरै चासो छैन, बेला मौकामा कुरा गर्दछौँ। त्यस्तै सन्दर्भमा प्रचण्ड रोल्पा जाने भनिसकेपछि काठमाडौँमा राजनीतिक रूपले 7 रेक्टर स्केलको भन्दा ठुलो भूकम्प गयो। त्यतिले मात्र पुगेन, सत्तारूढ दलले प्रधानमन्त्री त्यो अर्को सत्तारूढ दलका अध्यक्ष सहितका नेताहरूले पदीय दुरुपयोग गरेर राज्यको मर्यादा बिर्सेर र सरकारको कूटनैतिक मर्यादा समेत बिर्सेर नेपालमा रहेका विभिन्न देशका विदेशी राजदूतहरूलाई सामूहिक रूपमा 5 तारे होटलमा भेला गरेर हामीले गर्न खोजेको यो हो, प्रचण्डले संविधानमा सहमति गर्न तयार भएनन्, ए माओवादीका कारणले संविधान नबन्ने भयो भन्ने जस्तो अमर्यादित, अस्वाभाविक र सर्वथा अराजनैतिक राजनीति गरे उनीहरूले। र यी र यस्तै सन्दर्भमा अध्यक्ष प्रचण्डले रोल्पाको 5 दिने भ्रमण गरे। रोल्पाका विभिन्न ठाउँमा युद्धकालमा आफू बसेका ठाउँमा दूरदराजका जनताहरूका घर दैलोमा उनी अनौपचारिक रूपले भ्रमण गरे, भेटघाट गर्दै हिँडे। आफू बसेका ठाउँमा, पहिला जनमुक्ति सेनाले युद्ध अभ्यास गरेका ठाउँमा, दोहोरो भिडन्त भएका ठाउँहरूमा र विभिन्न ठाउँमा जो रोल्पाली जनताले अभूतपूर्व कीर्तिमान राखेका थिए र एउटा अदम्य साहसको प्रदर्शन गरेका थिए युद्धकालमा र इभन आज शान्तिकालसम्ममा पनि तिनै ठाउँका जनतालाई स्मरण गर्नु प्रचण्डको पहिलो कर्तव्य थियो। र स्वाभाविक रूपमा यसले संसदवादी दलहरूलाई मात्र उत्तेजित बनाएन, स्वयं ए माओवादी भित्रका आफूलाई नेता दाबी गर्ने, विकल्प दाबी गर्नेहरूले पनि नगएको भए हुन्थ्यो, किन गएको होला भन्ने जस्तो साह्रै केटाकेटी कुरा र साह्रै बचकना कुरा व्यक्त गरे। कि गर्नुपर्ने काम के थियो भने संविधान सभाको पराजयको लगत्तै पछि ए माओवादी बिउजेर प्रचण्डदेखि तलसम्मका सबै मानिस गाउँतिर फर्कनु पर्ने थियो, तर उनीहरू सहरमा अल्मलाइए र त्यो अल्मलाएको बुझेनन्। त्यो नै सबैभन्दा उसको ठुलो भुल थियो। लामो समयसम्म जनतामा गरिराखेको भुललाई प्रचण्डले सच्याउने कोसिस स्वरूप रोल्पा पुगेका थिए। त्यो अनिवार्य रूपमा कुनै पनि नेताले गर्नै पर्ने काम थियो। के आज केपी ओली झापा जाँदाखेरि संविधानमा सहमति गर्ने कुरा भाँडिन्छ? सुशील कोइराला नेपालगञ्ज वा बाँके जिल्लाका गाउँमा घुम्न जाँदाखेरि नेपालको सहमति र संविधानको प्रक्रिया रोकिन्छ? माधव नेपाल रौतहटमा गइरहेका छन्, संविधानको प्रक्रिया रोकियो भनेर कहिले समाचार बनेको छ? झलनाथ खनाल इलाममा जाँदाखेरि संविधानमा सहमति गर्ने कुरा रोकियो भनेर कहिले चर्चा भएको छ? तर प्रचण्ड अघिल्लो संविधान सभाको आफ्नै निर्वाचन क्षेत्र र जनयुद्धको आधारभूमि र देशभरिमा माओवादीका नेताहरूमध्ये सबैभन्दा बढी आधिकारिकता जनाउन पर्ने मानिस रोल्पा जिल्लाको भ्रमण गर्न जाँदाखेरि आकाश खस्नुपर्ने कुनै कारण थिएन। तर नेपालको राजनीति र काठमाडौँको राजनीतिमा त्यसलाई आकाशै खसे जस्तो मानियो। तारन्तार प्रधानमन्त्री, सभामुख, उनकै पार्टीका नेताहरूले फोन गरेर चाँडो आउनु पर्यो काठमाडौँ भने, तर काठमाडौँ उनी आएको भोलिपल्ट बसेको बैठकमा राजनीतिक दलका नेताहरूबीच झन् नराम्रोसँग बाजाबाज गर्नु बाहेक कुनै उपलब्धि निस्केन। अहिले प्रचण्ड काठमाडौँ आए, तर खोइ कुनै सहमति पनि बनेको छैन, वातावरण पनि सङ्लिएको छैन र सहमति हुने छाँट पनि छैन। तर अचम्म लाग्छ किन ती सबै मानिसहरूले प्रचण्ड रोल्पा गएको विषयमा आपत्ति जनाए होलान्, किन विरोध गरे होलान्? यो स्वाभाविक हो। जनताको राजनीति गर्ने दाबी गर्ने शक्ति जनताबाट कटेको देख्दा अर्को कित्ताका शक्तिहरूलाई खुसी लाग्दछ, उनीहरूले रमाइलो मान्दछन्। तर जनताका शक्ति दाबी गर्ने नेताहरू जनताको घर दैलोमा पुगे भने अर्को कित्ताका मानिसहरूलाई त्रास उत्पन्न हुन्छ कि फेरि जनता अर्को कित्तामा अर्को ढङ्गले उभिए भने खाइ पाइ आएको सत्तामा डगमगाउन थाल्दछ। त्यस कारणले उनीहरू आत्तिएका थिए। यो तथ्य, यो कुरा कमसेकम माओवादीहरूले, आफूलाई जनताको प्रतिनिधि बताउनेहरूले र जनताको पक्षमा रहेको बताउनेहरूले सम्म बुझ्नु हो भने धेरै कुरा स्पष्ट हुन बेर लाग्दैन र स्पष्ट हुन्छ। तर यस्तो हामी कहाँ भएन। त्यस कारणले आज मैले र यो हामी सबैका लागि पनि र नेपालको सञ्चार माध्यमका लागि सबैभन्दा बढी सम्भवतः दोस्रो संविधान सभाको निर्वाचनपछि प्रचण्डलाई केन्द्रमा राखेर वा प्रचण्डका विषयलाई केन्द्र बनाएर नकारात्मक र सकारात्मक दुवै दृष्टिकोणले लगातार एक हप्ताभन्दा बढी सञ्चार माध्यमहरूमा छाउने घटना नै यसपटक प्रचण्डको रोल्पाको अनौपचारिक भ्रमण हो। रोल्पामा कुनै ठुलो शक्ति केन्द्रित गरिएको सभा पनि थिएन, आम सभा पनि थिएन, शक्ति प्रदर्शनको कुनै कार्यक्रम पनि थिएन, जनयुद्धकालमा जस्तो जनसरकार घोषणा गर्ने कार्यक्रम वा जनमुक्ति सेनालाई फर्मेसन गर्ने कार्यक्रम पनि थिएन। केवल आफू पहिला घुमेका गाउँका जनतालाई सम्झिनु, रोल्पाली जनताको आँखा र अनुहारलाई पढ्नु र तिनीहरूको दुःख र दर्दलाई आत्मसात गर्नु, त्यो आत्मसात गरेर पार्टीको उपयुक्त नीति निर्धारण गर्नका लागि थोरै भए पनि सहयोग पुग्ला कि भन्ने आशा हुनुपर्दछ यो भ्रमणको। त्यसकारणले यो भ्रमण सर्वाधिक चर्चामा रह्यो। त जब सर्वाधिक चर्चामा रह्यो भने सबै नेपाली जनताहरूले प्रचण्डले कसरी रोल्पाको भ्रमण गरे, कहाँ कहाँ पुगे, के के हेरे, कोसँग के कुरा गरे र त्यहाँ भएका सभामा कस्तो कुरा बोले भन्ने कुरा विस्तृतमा बुझ्न पाउनु जनताको अधिकार हो। त्यही अधिकारलाई सम्मान गर्दै आज हामीले यस कार्यक्रममा अध्यक्ष प्रचण्डको रोल्पा भ्रमणका 4 दिनमा उनले भेटेका मानिसहरू, गरेका कुराकानी, व्यक्त गरेका धारणा र मानिसहरूले प्रचण्डका प्रति देखाएको आशा, आक्रोश, आपत्ति वा फेरि पनि आशा वा अझै पनि आशा, यी नै कुरा कसरी देखाए भन्ने देखाउँदैछौँ।
राज्य सत्ता विरुद्ध हिंसात्मक आन्दोलन छेडेको थियो। फुलेरीबाट सुरु भएको आक्रमण बिस्तारै देशव्यापी बन्यो। 10 वर्षको अवधिमा नेपालमा अधिकांश ग्रामीण इलाका माओवादी कब्जामा थियो। माओवादी आन्दोलनको रापले देश तातियो, स्वदेश तथा विदेशलाई समेत अचम्मित पार्ने गरी चलेको जनयुद्धको उद्गमस्थल रोल्पा थियो। 10 वर्षे जनयुद्ध अन्तत 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता हुँदै लोकतान्त्रिक पद्धतिमा अवतरण भयो। रोल्पाबाट समानान्तर राज्य सत्ताको अभ्यास गरेका माओवादीको नेतृत्व काठमाडौँ छिर्यो। पहिलो संविधान सभा निर्वाचनमा माओवादीलाई जनताले पहिलो पार्टी समेत बनाए। शान्ति र संविधानको नयाँ कार्यदिशा लिएर काठमाडौँ छिरेका माओवादी नेतृत्वको बिस्तारै आधार इलाकाका जनतासँगको सम्बन्ध टुट्न थाल्यो। आफ्नै घर आँगनमा बसेका नेताहरू शत्रुसँग आवश्यकता पर्दा लुकाएका नेताहरूले माया मार्दा स्वाभाविक रूपमा रोल्पालीहरूको मन कुँडिएको थियो, नेतृत्वप्रति आशंका बढेको थियो।
प्रचण्डले तपाईँलाई कति माया गर्नुहुन्थ्यो, तपाईँहरूलाई के भन्नुहुन्थ्यो, उहाँसँग कुराकानी हुन्थ्यो? सँगै बस्ने ठाउँ
कुराकानी त हुन्थ्यो पो त्यही। पहिला पहिला त बस्थ्यौँ यहाँ घर थियो, त्यहाँ घर थियो, पहिला बस्थ्यौँ भयो,
उहाँ चाहिँ उहाँ बस्नुहुन्थ्यो।
उहाँ बस्नुहुन्थ्यो, यहाँ साना बगाल बस्थ्यो यहाँ।
अनि प्रचण्ड राम्रो मिलेर बस्नु भएको थियो, उहाँले छोडेर जानुभयो नि होइन, धेरै पछाडि मात्रै आउनुभयो।
उहाँले त साह्रै जानुभयो, त्यस्तो भइफाल्यो हेर। उहाँ त पहिला त साथै उठ्ने साथै बस्ने गरे हाम्रो यही घरमा लाई भान्से घर पर थियो। हामीले यो घर ओर्जेपछि फेरि मैले अर्को सारेँ थिएँ त्यहाँको घर। यो घर त मक्कै हान्थ्यो, यता थारा त्यताबाट हान्थ्यो।
ढिलै भए पनि 10 वर्षे जनयुद्धका नेतृत्वकर्ता तथा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड रोल्पा पुगेपछि रोल्पालीहरू दङ्ग भए।
आज त यहाँ त प्रचण्ड, महरा लगायतका धेरै नेताहरू आउनु भएको छ नि, तपाईँलाई कस्तो लागेको छ?
एकदम ठिक लाग्छ, राम्रो।
आज प्रचण्ड यहाँ आउनु भएको छ नि, तपाईँलाई कस्तो लागेको छ?
राम्रो लागेको छ मलाई त, सुन्तुकै लागेको छ।
प्रचण्ड देख्नु भएको थियो? कसरी बस्नु भएको थियो तपाईँहरू? उहाँले के भन्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर त के भन्नुहुन्थ्यो, आन्छ आफ्नो जित्ती आउनुहुन्छ आन्छ भन्नुहुन्थ्यो।
जित हुन्छ भन्नु।
भन्नु।
नेतृत्वप्रति मनमा लागेका कुरा निर्धक्क सुनाए। जनयुद्धको बेला तत्कालीन नेकपा माओवादीका मुख्यालय एचक्यू रोल्पाका विभिन्न गाउँमा थियो। झन्डै झन्डै टुट्न लागेको सम्बन्धलाई प्रचण्डले मजबुत बनाउने काम गरे रोल्पा पुगेर। युद्धकालमा रोल्पामा बसेको ठाउँ र घरहरूको अवलोकन गरे, बङ्करको अवलोकन गरे।
माइजू परेछन्। ए ल ल।
चिने मैले।
म पहिला सुरुमा तल बसेको थिएँ नि, म त पहिला
सुरुमा आउँदाखेरि त्यहाँ बस्नुभयो बादलजी, ओल्लोमा ओल्लो छ नि।
फुन्टीबाङ बैठक अगाडिको तयारी नै यहीँ गरे हो सबै, त्यहाँ बसेर तल बसेर तयारी गरे हो
बाबुरामजी योमा।
अनि फुन्टीबाङ बैठकपछि हामी यहाँ सर्यौँ होइन।
हो दिवाकर दाई बसेको त्यो स्कुलको भन्नु।
यहाँ टन्नै टेन्ट हुन्थ्यो, यो भित्र बनाउनुहुन्थ्यो। यो टाइम बमहरू बनाउने त मैले पहिले चाहिँ जानेको थिएँ, हतियार ठुलो चलाएको थिइनँ। मैले पहिलोचोटि इन्सास M16 लगायतका चाहिँ अटोमेटिक हतियार चलाएको पहिला यही ठाउँमा हो, त्यो डाँडामा त्यसमा त्यहाँ एउटा बङ्कर थियो, पहिलो पटक त्यहाँ मैले फायर गरेको। तर त्यो फायर पनि त्यो वार्षिक उत्सवको दिन गरे, फेरि चाहिँ डर लाग्यो।
यी म्यालहरूमा सबै नुस्पट्टि लगाएको
टेन्ट भएको ठाउँ पनि यहीँनिर हो।
तपाईँको हिस्ट्री लगाइरहेको थियो टेन्ट, मेरो थियो।
यहीँ बसेर मैले फायर गरेको थिएँ। अहिले त्यो पहिलोचोटि अटोमेटिक फायर
बङ्करकै संरचना हो कि
हो? गोलो गरेर बनाएको थियो, अहिले त भत्कियो।
यतिखेर हामी रोल्पाको यो डाँडागाउँ भन्ने ठाउँमा छौँ, जहाँ एकीकृत माओवादी अध्यक्ष प्रचण्ड, तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डको हेडक्वार्टर यहीँ बसेको थियो कि अगाडि घर छ। र अध्यक्ष प्रचण्डले पहिलो पटक मेसिन गन चलाएको ठाउँ यो संरचना बङ्कर हो, जुन बङ्कर हामीले हेर्न सक्छौँ। यो बङ्करलाई हामी यहाँदेखि अवलोकन गर्दाखेरि संरचना अहिले केही भत्किएको छ, तर पनि यो बङ्करको रूपमा देखिन्छ, जहाँबाट माओवादी अध्यक्ष प्रचण्डले फायरिङ गरेको भनेर बताइसक्नु भएको छ। यी बङ्करहरूको आफ्नै महत्त्व छ। युद्ध सकियो, युद्ध सकिएपछि अहिले शान्ति प्रक्रिया टुङ्गोमा पुगिसकेको छ। शान्ति प्रक्रिया टुङ्गोमा पुगे तापनि, पुग्ने क्रममा रहे तापनि यी संरचनाहरू भनेको जोगाएर राख्नुपर्छ कि भोलिका सन्ततिहरूले पनि विगतमा देशमा 10 वर्षे जनयुद्ध भएको थियो, जुन जनयुद्धको अवशेषहरू बाँकी छन् भनेर अरूले पनि हेर्नुपर्छ र अध्ययन गर्नुपर्छ।
रोल्पालीसँग भलाकुसारी गरे। संविधान निर्माणमा दलहरूबीच सहमति हुन नसकेको बेला रोल्पा हानिएका प्रचण्डले रोल्पाली जनताबाट नयाँ जोस, जाँगर र उत्साह लिएर रोल्पा आएको बताए। प्रचण्ड सहित महासचिव कृष्णबहादुर महरा र सचिव वर्षमान पुन, पत्नी सीता सहित अन्य नेता सहभागी थिए। लामो समयपछि रोल्पा पुगेका प्रचण्डलाई जनताले युद्धकालीन झझल्को दिने गरी स्वागत गरेका थिए।
ल आरामै हुनुहुन्छ हैन? ल ल ठिक छ।
यहाँ
ल थोरै
प्रचण्डको स्वागतका लागि विभिन्न स्वागत गेट निर्माण गरिएका थिए। प्रचण्ड आफ्नै गाउँमा आउने थाहा पाएपछि स्थानीयले उनको स्वागतका लागि हात हातमा फुलमाला तथा अबिर लिएर बसेका थिए। आइतबार बिहान महासचिव कृष्णबहादुर महरा, सचिव वर्षमान पुन र पत्रकारहरूको टोली लिएर स्थलमार्ग हुँदै रोल्पा लागेका प्रचण्ड दाङको घोराई हुँदै पहिलो दिन रोल्पाको होलेरी बास बसे। होलेरीमा ए माओवादी कार्यकर्ता फुलमाला लिएर प्रचण्डको स्वागतका लागि दिउँसैदेखि प्रतीक्षारत थिए। होलेरीमा एक रात बिताएका प्रचण्डले सोमबार बिहान महेन्द्र उच्च माविमा पार्टीका अगुवा कार्यकर्ता शहीद तथा बेपत्ता परिवारलाई प्रशिक्षण दिए। संविधान निर्माणका लागि दलहरूबीच छलफल चलिरहँदा प्रचण्ड रोल्पातर्फ हानिएका उनको चर्को टीका टिप्पणी भइरहेको थियो। काठमाडौँमा उनको भ्रमणको चर्चा चलिरहँदा प्रचण्डले होलेरीमा आयोजित कार्यकर्ता प्रशिक्षणबाट रोल्पा भ्रमणबारे प्रस्टाएका थिए।
देशको समग्र राजनीतिक परिस्थितिको बारेमा, अहिले संविधान निर्माणको प्रक्रियाको बारेमा, यहाँको विकास निर्माणको विषयमा, यी सबै विषयमा तपाईहरुको धारणा बुझ्ने पनि एउटा मुख्य उद्देश्य हो भने दोस्रो कुरा के छ भने अहिले हुन त म रोल्पा आउने भनेपछि अहिले देशैभरि निकै ठुलो राजनीतिक तरङ्ग जस्तो भएको छ, तर यो त्यस्तो ठुलो कुरो त थिएन चाहिँ। तैपनि रोल्पा जाने भन्ने बित्तिकै र अध्यक्ष प्रचण्ड जाने भन्ने बित्तिकै त्यसले एउटा ठुलो सन्देश हुँदो रहेछ भन्ने कुरा चाहिँ हिजो यता आउने खबर भएपछिदेखि तपाईहरुले थाहा पाइराख्नु भएकै होला। मेरो भनाइको तात्पर्य के हो भने संविधान बनाउने अन्तिमतिर छ। अहिले नेपाली कंग्रेस र एमाले पार्टीहरूले चाहिँ यो उपलब्धिहरूलाई चाहिँ उल्ट्याउने खालको संविधान बनाउन जमर्को गर्दैछन्। हामी त्यसको प्रतिवाद गरेका छौँ, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। हामीले संवाद समितिमा, संविधान सभामा र जनताको बीचमा गएर पनि त्यसरी हुँदैन। हिजो जनताको अगाडि जे कबुल गरिएको, जे बाचा गरिएको हो, हामी यसरी संविधान, यस्तो संविधान बनाउँछौँ, यो देशमा अब वर्गीय समस्या पनि समाधान गर्नेतिर लैजानेछौँ, जातीय क्षेत्रीय समस्या पनि समाधान हुनेछ, लैङ्गिक समस्या पनि समाधान हुनेछ भनेर शान्ति सम्झौता त्यही उद्देश्यको निम्ति गरिएको हो। अहिले वर्गीय समस्या पनि जस्ताको तस्तै, जातीय समस्याको पनि जस्ताको तस्तै, क्षेत्रीय र लैङ्गिक समस्या पनि जस्ताको तस्तै राख्ने धृष्टता कंग्रेस एमाले गरेको सन्दर्भ र अहिले तत्काल फेरि एक दुई दिनमा केही भइहाल्ने स्थिति पनि छैन। त्यसकारण मैले तपाईहरुको चाहिँ मनोभावना बुझ्ने पनि, फेरि मलाई आफैलाई पनि के लाग्यो भने एकचोटि आधार इलाकामा पुगौँ, मैले रोल्पा रुकुममा पुगौँ, पहिला बसेका ठाउँहरूमा पहिला बढी अन्तर्क्रिया गरेका जनताहरूसँग भेटघाट गरौँ भन्ने उद्देश्यले पनि हो। किनभने देशको राजनीति एउटा नयाँ मोडमा छ। हामी चाहन्छौँ जनताको चाहना अनुसारकै संविधान बनोस्। त्यही उद्देश्यको निम्ति तपाईहरुको पनि राय सल्लाह लिएर जाँदा, काठमाडौँ जाँदा त्यसले एउटा नयाँ ऊर्जा, नयाँ शक्ति प्राप्त हुन्छ भन्ने उद्देश्य लिएर हाम्रो टिमले पनि एकचोटि चाहिँ आधार इलाकाको जनताको र हाम्रो आफ्नै पनि जनतासँगको सम्बन्धलाई रिफ्रेस गर्ने भन्नुहोस्, ताजगी दिने र त्यो ताजगी सहित संविधान जनताको पक्षमा बनाउन फेरि बहस गर्ने उद्देश्यको साथै हामी आएका छौँ। भूमिगत त कंग्रेस र एमालेका नेता थिए त्यति बेला, किनकि ज्ञानेन्द्रले चाहिँ पुरै सत्ता लिइसकेपछि उनीहरू भूमिगत थिए, हामी रोल्पा रुकुममा खुलै थियौँ। यहीँ अहिले हामी एकछिनपछि जाँदैछौँ लोसेबाङमा। मैले नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूलाई बोलाउने भनेर बोलाएको पनि थिएँ। एमालेको नेताहरू त आए, यता आएपछि उनीहरूलाई सुरक्षाको महसुस हुने स्थिति थियो, उता जाँदाखेरि चाहिँ असुरक्षाको स्थिति थियो। मैले त गिरिजा बाबुलाई पनि तपाईँ यता आउनुहोस् भनेर भनेको थिएँ यहीँबाट। त्यहाँ हामी यहाँ खुलै थियौँ, तैपनि ती ठाउँहरू पनि हेर्ने र यो शहीद मार्ग हुँदै हामी जाँदैछौँ, यो शहीद मार्ग कहाँसम्म पुग्यो, अब यो बाटोलाई, किनभने सायद होलेरीसम्म त पिच हुने कुरा पनि छ, अब यसलाई परसम्म, थवाङसम्म र विभिन्न ठाउँमा यो जसरी गएको छ यसको विकासको आवश्यकताको बारेमा पनि, यहाँको अरू शिक्षा स्वास्थ्यको स्थितिको बारेमा पनि, अरू चाहिँ विकास निर्माणका कामहरूको बारेमा पनि बुझेर चाहिँ त्यो कुरा लिएर काठमाडौँ जाने उद्देश्यको साथ हामी आएका छौँ।
कार्यकर्ता प्रशिक्षणपछि जनयुद्धको समयमा कार्यकर्ताले खनेको शहीद मार्ग हुँदै गैरीगाउँ गाविसको टिलातर्फ लागे। टिलातर्फ प्रचण्डको गाडी अगाडि बढेको थाहा पाएपछि कार्यकर्ता तथा सर्वसाधारणको भिड जम्मा हुन थालिसकेको थियो। बाटोमा फुलमाला लिएर बस्नेको भिड पनि उत्तिकै थियो। टिलातर्फ अगाडि बढ्दै गर्दा नुवामा प्रचण्ड सवार गाडी केही बेर रोकियो। स्थानीयले उनलाई फुलमाला सहित स्वागत गरे। नुवापछि टिला पुगेका प्रचण्डले स्थानीयलाई सम्बोधन गरे।
यो शहीद मार्ग जो हामी हिजो युद्धको सञ्चालन गर्दै गर्दा मैले नै योजना बनाएर सुरु गरेको, त्यति बेलै हामीले सुरु गरेको यो शहीद मार्गको स्थितिको पनि राम्रोसँग अवलोकन गर्ने, अरू विकास निर्माणका कामहरूको स्थिति के छ भन्ने कुरा पनि हेर्ने र त्योभन्दा ठुलो कुरो चाहिँ तपाईहरूका कुरा सुन्न आयो म। वास्तवमा चाहिँ तपाईहरूले के सोचिराख्नु भएको छ, देशमा संविधान बनाउने कुरा अब अन्तिम चरणतिर छ, तर फेरि माथि केन्द्रमा विवाद बहसहरू पनि चलिराखेका छन्, तपाईहरूले कस्तो सोच्नु भएको छ अनि शहीद बेपत्ता परिवारको चाहिँ स्थितिहरू के छ, कहाँ कहाँ कसरी सोच्नु भएको छ तपाईहरूले, यी सबै कुरा तपाईहरुको हेर्ने पनि, सुन्ने पनि, विकास निर्माणको कुरा हेर्ने पनि भनेर नै म मुख्य रूपमा म लगायत अब महासचिव, सचिव, केन्द्रीय समितिका चाहिँ हाम्रा अरू कमरेडहरू पनि जो सम्भव भयो हामी यहाँ आएका छौँ। र यहाँ आउँदा मलाई लाग्छ तपाईहरुमध्ये पनि धेरैलाई पहिलेका ती दिनहरू, युद्धको बेलाका दिनहरूका स्मरण चाहिँ सम्झनाहरू ताजा भएर आएका छन्। म कैयौँ महिना यहीँ पारी दुम्लामा बसेँ अनि त्यही दुम्लामा एउटा ठुलो बैठक हाम्रो केन्द्रीय समितिको भयो पनि। त्यो बैठकले 21औं शताब्दीमा जनवादको विकास भन्ने दस्तावेज मैले त्यहाँ प्रस्तुत गरेको थिएँ र त्यो दस्तावेज अहिले पनि देशभरि पनि चर्चामा छ। यही दुम्लामा भनौँ न, तपाईहरुकै काखमा बसेर भन्नु पर्यो, हामीले त्यस्तो बैठक पनि गर्यौं र यहीँ फेरि ठुल्ठुला अन्तर्राष्ट्रिय मिटिङहरू पनि यहाँ भए, यहीँ वरिपरि नै भए। त्यति बेला त हामीले प्रचार गर्न सक्दैनथ्यौँ, ती सबै भूमिगत हुन्थे। तर यहाँ युरोपबाट, अमेरिकाबाट चाहिँ पनि बुद्धिजीवी नेताहरू आएर पनि यहाँ मिटिङहरू भए र ती मिटिङहरूले संसारभरि नेपालको त्यति बेलाको हाम्रो विद्रोह युद्धको बारेमा, जनयुद्धको बारेमा, यहाँ चलेका जनसत्ताको बारेमा, यहाँ काम गर्ने जनमुक्ति सेनाको बारेमा, हामी लिडरहरू कसरी बस्छौँ, कसरी खान्छौँ भन्ने बारेमा पनि निकै ठुलो चर्चा सबैतिर चासो थियो र ती विदेशीहरू आएपछि संसारभरि पनि चर्चा भयो। अब तपाई हामी सबैले, अझ तपाईहरू रोल्पावासी र अझ म त यहीँ तपाईहरूकै गाउँमा बसेको हुनाले अब मेरो चाहिँ त गाउँवासी पनि हुनुभयो तपाईहरू। तपाईहरूलाई थाहा छ हामीले धेरै ठुलो त्याग, तपस्या, धेरै ठुलो मेहनत गरेपछि यी सबै डाँडाहरू उकालो ओह्रालो सजिलै हिँड्ने एउटा बानी अभ्यास हाम्रो भइसकेको थियो। गरेपछि ठुलो राजनीतिक परिवर्तन चाहिँ भएको छ देशमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनु ठुलो परिवर्तन पक्कै भएको। यदि हामीले त्यत्रो ठुलो त्याग तपस्या नगरेको भए, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विचारलाई विकास नगरेको भए, तपाईहरूले चाहिँ त्यति धेरै माया नगरेको भए यत्रो परिवर्तन हुँदैन थियो। झन्डै 250 वर्ष पुरानो राजतन्त्र अन्त्य हुने चाहिँ आधार चाहिँ त्यसैले जनयुद्धले नै खडा गरेर त्यसको मुख्य केन्द्र चाहिँ यही रोल्पा रुकुम नै भयो र मुख्य रोल्पा र पार्टीको हेडक्वार्टर पनि म अहिले आज जाँदैछु। शान्ति प्रक्रियामा गएपछि हुन त थबाङमा त म दुईचोटि तीनचोटि पुगेँ, लिबाङमा पनि चाहिँ त्यस्ता कार्यक्रमहरूमा पुगियो, तर चाहिँ जहाँ पार्टी हेडक्वार्टर राखेको हो त्यति बेला त्यो हेडक्वार्टरमा चाहिँ पुग्ने अवसर जुटेको थिएन। अहिले चाहिँ म त्यो हेडक्वार्टर जहाँ बसियो हामी अहिले धेरै समय, जहाँबाट पुरै जिल्ला रोल्पा मात्रै होइन, यो आधार इलाका मात्रै होइन, देशभरि र विश्वभरि पनि हाम्रा विचारहरू, हाम्रा उद्देश्य के हुन् भन्ने प्रचार गरियो। त्यो ठाउँमा जाने अहिले चाहिँ मुहुर्त पर्यो भनौँ, अहिले सायद जुट्यो र म त्यहाँ पनि जाँदैछु। तपाईहरुसँग यहाँ पनि भेटघाट भयो। एउटा त त्यस खालको, अब अर्को चाहिँ देशको स्थिति के छ त भन्दा पहिला विकास निर्माणको कुरो गर्दा गणतन्त्रको घोषणा भयो, ठुलो कुरा भयो, सङ्घीयताको घोषणा भयो, त्यो पनि ठुलो कुरा भयो। अनि सङ्घीय गणतन्त्रको चाहिँ पहिलो प्रधानमन्त्री बन्ने अवसर हाम्रो पार्टीलाई र मलाई नै चाहिँ जुट्यो। त्यो तपाईहरुकै तपस्या, तपाईहरुकै मेहनत, तपाईहरुकै सहयोग, माया नभएको भए मार्नलाई 50 लाख रुपियाँको टाउको भनेर भनिएको मान्छेलाई लगेर प्रधानमन्त्री अरूले बनाएको होइन। सबै गरिब मजदुर किसानहरू, सबै उत्पीडित वर्ग समुदायहरू, जाति भाषाभाषी सबै नेपाली जनता चाहिँ जो राज्यद्वारा अलिकति विभेदमा पारिएका ती सबैको कारणले नै मैले प्रधानमन्त्री बन्ने, गणतन्त्रको अझ पहिलो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो। यो ठुलो कुरा थियो।
टिलापछि प्रचण्डको यात्रा जनयुद्धकालमा हेडक्वार्टर रहेको लोसेवाङतर्फ सोझियो। लोसेवाङमा प्रचण्डलाई स्थानीय स्कुलका विद्यार्थी सहित नेता कार्यकर्ताले स्वागत गरे। लोसेवाङ त्यही ठाउँ हो जहाँ प्रचण्ड बाबुरामसँग वार्ता गर्न वामदेव गौतम र युवराज गेवाली पुगेका थिए।
जनयुद्धको पछिल्लो चरणमा एउटा ऐतिहासिक गाउँको रूपमा यसले महत्त्वपूर्ण भूमिका खेलेको हो र मैले अहिले सम्झिनु पर्दाखेरि पछिल्लो चरणमा 12 बुँदे समझदारीको जो आधारशिला खडा भएको थियो त्यो यही गाउँबाट खडा भएको थियो। यहाँ नै हामीले एमालेका नेताहरूलाई यहाँ बोलाएका थियौँ। यद्यपि त्यति बेला सरकारले उहाँहरूलाई पनि गिरफ्तार गर्न खोजेको थियो र हामीले दाङदेखि नै उहाँहरूलाई भूमिगत रूपले ल्याउनु परेको थियो र सुरक्षित रूपमा ल्याएर हामीले बडो चाहिँ राम्रो वातावरणमा छलफल गरेर सम्झौता पनि भएको थियो। मैले चाहेको थिएँ कि त्यति बेला नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई पनि यही गाउँमा ल्याएर यहीँबाट 12 बुँदे समझदारीको एउटा चाहिँ जग बसोस् भन्ने मैले चाहेको थिएँ उहाँ समेतको, तर उहाँको उमेर अवस्थाले त्यो सम्भव हुने कुरा भएन। त्यसकारण पछि भूमिगत रूपले अन्यत्र नै उहाँसँग सम्झौता भयो। त्यसकारण यो गाउँ त्यस अर्थमा एउटा ऐतिहासिक गाउँ हो र आज फर्केर कैयौँ वर्षपछि यहाँ, कैयौँ भनेको 8-10 वर्षै हुन लाग्यो अब त, यहाँ फर्केर आउँदा खुसी लागेको छ। यहाँका हाम्रो पार्टीका कमरेडहरू, यहाँका जनसमुदाय, दिदीबहिनी दाजुभाइहरू सबैलाई भेट्दा गर्वको महसुस भएको छ।
यो क्रिटिकल घडीमा तपाईँ यहाँ आउँदाखेरि राजनीतिक रूपमा विभिन्न खालका चर्चा परिचर्चा भइरहेका छन्, खास यसको अर्थ र सन्देश के रहला?
मैले चाहेको अहिले राजनीतिक रूपमा चर्चा र परिचर्चा होस् भन्ने नै हो। मलाई थाहा छ एक थरी मान्छेहरूले बडो नकारात्मक टिप्पणी पनि गर्छन्, म रोल्पा गयो भनेपछि के हुन लाग्यो भने जस्तो गरेर प्रचार गरेर जनतालाई त्रसित पार्ने कोसिस पनि मैले थाहा पाएको छु। कतिपयलाई मन नपरेको होला, तर मलाई लाग्छ अहिले एउटा चाहिँ संवेदनशील घडीमा रोल्पा आउनु एउटा सन्देश हो, जनताको पक्षमा संविधान बनाउनु पर्छ भन्ने सन्देश हो। यही ठाउँबाट सम्झौताको एउटा नयाँ प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणको प्रक्रिया सुरु भएको ठाउँमा म आउनुको अर्थ सहमतिबाट संविधान बन्नुपर्छ। जे प्रतिबद्धता 12 बुँदे समझदारी शान्ति सम्झौता अन्तरिम संविधानमा गरिएको हो, त्यहाँबाट सरकारमा भएका पार्टीहरू पछि नहटुन्। रोल्पामा आउनुको अर्थ कसैलाई धम्क्याउन पनि होइन, कसैलाई चाहिँ आतङ्कित पार्न पनि होइन, एउटा सन्देश हो जनताको पक्षमा संविधान बनाऊ भन्ने रोल्पाली जनताको भावनालाई चाहिँ मुखरित गर्ने उद्देश्यले आएको हो। चर्चा चलोस्, चर्चा चलोसै भएर आएको हो।
अध्यक्षज्यू, एउटा यो पवित्र भूमिबाट एउटा सन्देश पनि दिइदिनुहोस् न।
अब म फिलिङको कुरा गर्नुहुन्छ भने मैले जे उद्देश्य सहित चाहिँ रोल्पामा 3 दिनको चाहिँ भ्रमणको कार्यक्रम बनाएर आएको हो। आज अब दोस्रो दिन चल्दैछ। मलाई जे उद्देश्य बनाएको त्यो उद्देश्य अनुसार नै चिज अगाडि बढेको मैले ठानेको छु। होलेरीमा हिजो बस्दा र आज बिहान त्यहाँका पार्टीका साथीहरू र अन्य बुद्धिजीवीहरूका पनि शहीद परिवारकाहरू पनि कुरा सुन्दा र अहिले यो ऐतिहासिक गाउँ जहाँ म बडो भूमिगत रूपमा जनमुक्ति सेनाको घेरामा हाम्रो जनसत्ता सहित म थिएँ, ती दिनका यादहरू बडो ताजा भएर चाहिँ अहिले मानसपटलमा आएका छन्। कति बेला म अलिकति भावुक पनि, कति बेला बडो गर्वको अनुभूति पनि मलाई भइराखेको छ र यहाँ विकास निर्माणका कामहरूतिर पनि मेरो ध्यान छ, किनभने म आफैले यो शहीद मार्ग बनाउनुपर्छ भनेर दहबनदेखि थबाङसम्मको शहीद मार्गको योजना निर्माण गर्ने र त्यसलाई सुरुवात गर्ने काम म यहाँ हुँदा नै भएको र अहिले कुन स्थितिमा छ भन्ने अवलोकन पनि मेरो लागि महत्त्वपूर्ण भएको छ। त्यसको साथै जनताका भावनाहरू सहित बेपत्ता परिवारका भावनाहरू समेट्ने हिसाबले मैले ऐतिहासिक गर्वको नै अहिले अनुभूति गरेको छु।
लोसेबाङमा स्थानीय नेता कार्यकर्तासँगको भेटपछि खाना खाने कार्यक्रम सुरु भयो। खानापछि प्रचण्डको गाडी राङ्सीतर्फ लाग्यो। युद्धकालमा मुख्यालय रहेको राङ्सीमा प्रचण्डलाई आवश्यक परे लुकाउन बङ्कर बनाइएको थियो। लोसेबाङ हुँदै राङ्सीतर्फ जाँदा बाटोमा घरती गाउँ पर्छ। घरती गाउँमा पनि अन्यत्र जस्तै प्रचण्डको स्वागतका लागि नेता, कार्यकर्ता र सर्वसाधारण जम्मा भएका थिए। राङ्सीतर्फ हिँडेको गाडी केही बेर घरती गाउँमा ब्रेक लाग्यो। कार्यकर्तासँगको भेटपछि गाडी राङ्सीतर्फ उकालो लाग्यो। राङ्सी जाने उकालो चढेपछि बीच बाटोमा माओवादी जनमुक्ति सेनाका पूर्व डेपुटी कमान्डर नन्दकिशोर पुनको घरमा प्रचण्डको टोलीले विश्राम लियो। राङ्सी तत्कालीन माओवादीको पुरानो हेडक्वार्टर हो। रोल्पा यात्राको सबैभन्दा उत्कर्ष राङ्सी डाँडा गाउँ थियो। राङ्सी डाँडा गाउँ पुग्दा भावुक बनेका प्रचण्डले युद्धकालमा आफू बस्ने घर, बङ्कर र त्यस वरपरका डाँडालाई गम्भीर भएर नियाले।
म यहाँ थिएँ, अनि मिलनजी त्यहाँ थियो, अनि उता थियो, अनि बाहिर पारी पारी डाँडामा सबै थियो।
पासाङ सरको टेन्ट हुन्थ्यो यहाँ, अरू सेनाको उता हुन्थ्यो पर।
आफू बसेको घरभित्र पसेर प्रचण्डले विगतको स्मरण गर्दै एबीसी टेलिभिजनलाई विशेष अन्तर्वार्ता समेत दिए।
यति लामो समय पछाडि पहिला यति लामो समय बसेर निर्णय गर्नु ठाउँमा आउनु भएको छ। यो ठाउँमा आइपुग्दाखेरि अब यतिखेर तपाईँको राजनीतिक परिस्थिति पनि फरक छ, कस्तो अनुभूत गर्दै हुनुहुन्छ यतिखेर?
मतलब अब यहाँ आइपुग्दाखेरि इतिहासका सबै पानाहरू, ती घटनाक्रमहरू सबै स्मरण त ताजा भएर आउने कुरा स्वतः भइ नै हाल्यो। यहाँ मलाई सहयोग गर्ने सबै जनता हैन, यहाँका दिदीबहिनी दाजुभाइहरूसँग भेट्दाखेरि अलिकति भावुकताको महसुस पनि मैले गरेकै छु। सामान्य जस्तो छैन स्थिति वास्तवमा, किनकि त्यति बेला मैले अघि भर्खरै म त देखाएँ पनि, अर्को घर यतापट्टि म बसेको थिएँ त्यति बेला, सायद त्यो हामी केही महिना अगाडि थियो, हामी यता आउनुभन्दा क्या पन्जाबको घरमा बस्यो नि, हामी पन्जाबको घरमा बस्दाखेरि दुईचोटि हेलिकप्टर धेरै नजिकबाट तलैबाट आएर घुमे त्यहाँ, तर उनीहरूले चाहिँ ठ्याक्कै त्यो चाहिँ गर्न सकेन, त्यो आइडेन्टिफाई गर्न सकेन र चाहिँ त्यो दिन बाल बाल बचिया थियो। अनि यहाँ आएर बस्यो। अरू सबै सुविधा खालि एउटै मात्रै हामीलाई चाहिँ अप्ठ्यारो भनेको हेलिकप्टरै हुने गर्थ्यो कि हेलिकप्टर आएर चाहिँ घुम्यो भने कति बेला के हुन्छ, यहाँ अगाडिपट्टि बङ्कर छ, त्यो बङ्कर खनिएको थियो, हेलिकप्टर आयो भने मलाई साथीहरूले चाहिँ पिएलएको साथीहरूले बोकेर लैहाल, दौडाएर लैजान्थ्यो र त्यो बङ्करभित्र हाल्ने गर्थ्यो। कैयौँ पटक म त्यो बङ्करमा छिरेको पनि छु। अनि यतापट्टि अलिकति ठाउँ छ जहाँ चाहिँ फेरि सेक्युरिटी बस्ने गर्थ्यो। अब पहिलोचोटि मैले इन्सास होइन M16 लगायत आधुनिक हतियार चलाएको पनि त्यहीँ हो, त्यो ठाउँ यतापट्टि साइडमा छ। अनि पासाङजी यहीँ नजिकै बस्नुहुन्थ्यो अर्को टेन्ट लिएर, हुन त उहाँको पिएलएको हेडक्वार्टर पारी थियो, तर पनि चाहिँ यहीँ बस्नुहुन्थ्यो। जे होस् कुल मिलाएर ती चाहिँ बडो चाहिँ भन्नुहोस् अब एउटा रोमाञ्चक जस्तो अनुभूति मलाई हुन्छ त्यो दिन, त्यति बेलाका दिनहरू। र अहिलेको परिस्थिति हेर्दा यति ठुलो राजनीतिक परिवर्तन पनि भयो, शान्ति सम्झौता भयो, आफैमा चाहिँ बडो मौलिक खालको ती सबै घटनाक्रमहरू अहिले फिल्मको रिल जस्तै मेरो दिमागमा घुमेका छन्।
यो शान्ति प्रक्रियाका धेरै कुराहरू अझै बाँकी छन्, ती उपलब्धिहरू पनि संस्थागत गर्ने सवालहरू थुप्रै कुराहरू बाँकी छन् नि त, यहाँ आइपुग्दाखेरि ती कुराहरूलाई कसरी सम्झिनुहुन्छ?
अब शान्ति प्रक्रियाको चाहिँ सबभन्दा जटिल, सबभन्दा संवेदनशील पक्ष त हामीले पुरा गरेकै हो र त्यसमा हाम्रो पार्टीले नै र त्यसको नेतृत्वको हैसियतले मैले नै थोरै जोखिम उठाएर भए पनि सेना समायोजन र हतियार व्यवस्थापन सबभन्दा संवेदनशील पक्ष हो शान्ति प्रक्रियाको, त्यो चाहिँ पुरा भएको छ। तर अझै पनि फेरि सत्यनिरूपण बेपत्ता आयोग बनाउने र त्यसले काम गर्न अझै 2 वर्ष जति समय लाग्ने स्थिति छ, त्यो चाहिँ बाँकी नै छ। तर मलाई यहाँ आएर यो सबै स्मरणलाई ताजा बनाउँदै गर्दा शान्ति प्रक्रिया पुरा गर्न पनि यो क्षेत्रको, यहाँको जनताको, यहाँको हाम्रो हिजोको अनुभवलाई ताजा बनाएर फेरि एउटा नयाँ उत्साहको साथ शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न लाग्नुपर्छ भन्ने मलाई लाग्छ। मानिसहरूले त त्यसो टिका टिप्पणी थुप्रै खालको गरेको छन् भन्ने मैले सुनेको छु, तर मेरो चाहिँ फेरि यहाँबाट चाहिँ फर्केर फेरि शान्ति प्रक्रियाका बाँकी काम पनि नयाँ स्फूर्तिको साथ, नयाँ उत्साहको साथ, नयाँ आत्मविश्वासको साथ पुरा गर्नतिर लाग्ने, संविधान बनाउने कुरालाई पनि त्यही आत्मविश्वासको साथ फेरि जनताको पक्षमा संविधान बनाउने नै हो। मेरो त्योभन्दा अर्को उद्देश्य छैन। यहाँ बाहिर जो चाहिँ अहिले गहुँ बारी रहेछ, गहुँ भर्खर लगाइएको रहेछ, त्यहाँ त प्राय सधैँ सयौँ सयौँको सङ्ख्यामा जनमुक्ति सेना, विभिन्न जनवर्गीय सङ्गठनका नेताहरू देशभरिबाट आउने चाहिँ एउटा केन्द्र थियो यो। र म यहाँबाट सर्ने बेलामा फेरि राज्यको तर्फबाट हमला पनि भयो यही घरमा, र राज्यले नै यो घरलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने प्रक्रिया पनि सुरु चाहिँ साथीहरूले गर्नुभयो। तर मैले भने राज्यभन्दा यो पार्टीले नै बढी ध्यान दिनुपर्छ, यो घरको सामान्य चाहिँ संरक्षणको लागि भएर पार्टीको तर्फबाट केही सहयोग चाहिँ गरिएको छ। तर मैले के ठान्छु भने यसलाई चाहिँ भविष्यसम्मको निम्ति एउटा पर्यटनको स्थलको रूपमा पनि, एउटा संरक्षित क्षेत्रको रूपमा पनि र यो घरलाई पनि अलिकति चाहिँ यसलाई रिनोभेट गरेर भनौँ न, यसलाई अलिकति राम्रो बनाएर यही रूपमा राख्नुपर्छ र वरिपरि जति बङ्करहरू थिए तिनलाई पनि राखिनुपर्छ र एउटा टुरिस्ट सेन्टर पनि हुन सक्छ। इतिहासको अध्ययन गर्ने विद्यार्थीहरूको निम्ति भविष्यसम्म पनि यो इतिहासको अध्ययन गर्ने केन्द्र पनि हुन सक्छ। त्यहाँदेखि मैले आज यहाँ आएको बेलामा मैले यहाँको साथीहरूलाई पनि भन्ने, यहाँको जनतालाई पनि भन्ने कुरा चाहिँ के हो भने यसलाई एउटा केन्द्र बनाउने हिसाबले सकिन्छ, एक खालको चाहिँ म्युजियमको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। सबभन्दा ठुलो कुरो युद्धका अध्येताहरू हिजो नेपालमा के भयो, यति ठुलो परिवर्तन कसरी भयो, त्यसको हेडक्वार्टर कहाँ थियो र त्यसको चाहिँ सम्पूर्ण सुरक्षा घेरा कस्तो थियो र रणनीति निर्माणको प्रक्रिया के थियो भनेर अध्ययन गर्न चाहनेहरूको निम्ति धेरै सामग्री छ यहाँ। अहिले त हामी एउटा संक्षिप्त चाहिँ उसको रूपमा मात्रै यहाँ आएका छौँ। गम्भीर रूपले हेर्दै गयो भने यहाँ धेरै चिज अध्ययन गर्न सकिन्छ। त्यस हिसाबले यसलाई त्यो क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राङ्सी डाँडाको अवलोकनपछि प्रचण्ड नन्दकिशोर पुनको घरतर्फ ओह्रालो लागे बास बस्नका लागि। रोल्पा बसाईको दोस्रो रात पासाङको घरमा बिताएका प्रचण्ड बिहानै राङ्सीकै पोखरा चौरतर्फ लागे। पोखरा चौरमा प्रचण्डको स्वागतका लागि स्थानीय विभिन्न झाँकी तथा बाजागाजा सहित जम्मा भएका थिए। पोखरा चौरमा स्थानीय झाँकी प्रदर्शन गरिएको थियो। पोखरा चौरमा प्रख्यात नृत्य पैसेरू नाच, सर्स्याङ र मयूर नाचको अवलोकनपछि प्रचण्डले सभालाई सम्बोधन गरे।
अहिले देशको राजनीति अलिकति अप्ठ्यारोमै छ। हुन त संविधान सभा पहिलोमा म तपाईहरुकै फेरि उम्मेद्वार भएर तपाईहरुले नै मत दिएर मलाई विजयी पनि गराउनु भयो र तपाईहरुले विजयी बनाएर पठाएपछि म 250 वर्ष पुरानो राजतन्त्र सिद्धियो, गणतन्त्र घोषणा भयो र सौभाग्य भनौं गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई नै प्राप्त भयो। र मैले आफ्नो प्रधानमन्त्री भएपछि पहिलो क्याबिनेट भनिन्छ मन्त्रीमण्डलको पहिलो बैठकमा गरेको पहिलो निर्णय भनेको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र अरू सबै उत्पीडित जातिका आन्दोलनहरूमा शहादत प्राप्त गर्ने सबैलाई शहीदको घोषणा गर्ने निर्णय र उनीहरूलाई 10 लाख रुपियाँ उनीहरूको परिवारलाई दिने निर्णय पहिलो निर्णय गरे हो मैले। तर अहिले पछिल्लो सरकार जब कंग्रेस एमालेको हातमा गयो, उनीहरूले त्यो शहीदको सूचीबाट जनयुद्धका शहीदहरूलाई कटाउने, सकेसम्म दिने भनिएको राहत पनि नदिने चाहिँ कुचेष्टा उनीहरूले त्यो कसरत गर्दैछन्। अहिले पछिल्लो पनि शहीद परिवारहरूलाई एकैचोटि 10 लाख दिँदा, किनभने हजारौं शहीदहरू भएको हुनाले राष्ट्रको ढुकुटीले पनि नभ्याउने, अन्यत्र केही काम गर्नै नपाइने भनेको हुनाले किस्ताबन्दीमा दिने भन्ने निर्णय भएको थियो। र अहिले हामी झन्डै 40 दिन काठमाडौँमा त्यो व्यवस्थापिका संसदमा 40 दिन सङ्घर्ष गरेपछि यही बजेटमा चाहिँ 2 लाखको दरले शहीद परिवारलाई अहिले नगद फेरि दिने भन्ने निर्णय भएको छ। त्यसकारण म तपाईहरुलाई यहाँ अहिले यो विद्यालयका प्राचार्य पनि र शिक्षकको पनि जनताको पनि प्रतिनिधित्वको रूपमा हाम्रो भीमप्रकाश पुन्जीले जे विषय राख्नुभयो, मैले हाम्रो पार्टीले शहीद बेपत्ता परिवारहरूको भूमिकालाई, उनीहरूको त्याग तपस्यालाई निरन्तर फेरि सम्झने र उनीहरूकोलाई राहत र सङ्घर्षमा अगाडि बढ्ने कोसिस गरिराखेकै छौँ भन्ने कुरा पनि म तपाईहरुलाई स्मरण गराउन चाहन्छु।
पोखरा चौरपछि प्रचण्डको टोली रोल्पा सदरमुकाम लिवाङ नजिकैको माडी चौरतर्फ लाग्यो। माडी चौर पूर्व अर्थमन्त्री वर्षमान पुन र संविधान सभा उपाध्यक्ष ओन्सरी घरतीको गाउँ हो। प्रचण्डले माडीचौरमा तेस्रो रात बिताए। प्रचण्ड माडीचौर आइपुगेको साँझ काठमाडौँबाट प्रधानमन्त्री सुशील कोइराला र सभामुख सुभाष चन्द्र नेम्वाङले फोन सम्पर्क गर्दै तत्काल काठमाडौँ फर्कन आग्रह गरे र प्रचण्डले रोल्पा भ्रमण एक दिन छुट्याउने निर्णय गरे। भ्रमणको चौथो दिन उनले माडीचौरमा आयोजित सभालाई सम्बोधन गरे।
अहिले नेपाली कंग्रेस र एमाले जनतालाई धोका दिन थालेका छन्। मैले बडो प्रष्टसँग भन्नुपर्छ, ठुलो बेइमानी हुन थालेको छ। 12 बुँदे समझदारी बनाउँदा नेपाली कंग्रेसका त्यति बेलाका सभापति गिरिजा प्रसाद कोइराला र शान्ति सम्झौता गर्दा तिनै गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए र प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र यतापट्टि माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि शान्ति सम्झौता भयो र त्यो शान्ति सम्झौतामा अब यो देशमा मजदुर किसानलाई भेदभाव गरिने छैन, सबै मजदुर किसान गरिबहरूको निम्ति पनि राज्यमा प्रतिनिधित्व गराइनेछ। यो देशमा अब जातीय शोषण उत्पीडन हुने छैन, सबै उत्पीडित आदिवासी जनजाति, मधेसी, पहाडी, हिमाली सबैलाई अधिकार हुनेछ राज्यमा भनिएको थियो। र अनि उत्पीडित क्षेत्र र महिलाहरूमाथि जुन शोषण अत्याचार हुने गरेको छ त्यसबाट पनि मुक्ति दिइनेछ र एउटा नयाँ राज्य बनाइनेछ भन्ने कुरा भएको थियो। र त्यसैको आधारमा मैले जनताको तर्फबाट, तपाईहरुको तर्फबाट र पार्टीको तर्फबाट मैले हस्ताक्षर गरेको थिएँ। तर यो पटक केही दिन अगाडि काङ्ग्रेस र एमाले, जसले हिजो पटक पटक सङ्कटकाल लगाउने काम पनि गरेकै हुन्, तपाई हाम्रो टाउको मूल्य तोक्ने हामीलाई 50 लाख रुपियाँ टाउको काटेर ल्याए भन्ने पनि भनेकै हुन्, तिनै मान्छे अहिले सरकारमा छन् र तिनीहरूले गिरिजाप्रसाद कोइराला जीवित भएको भए सायद उहाँले यस्तो बेइमानी गर्नुहुने थिएन। अहिले उल्टी आएर चाहिँ 48 सालतिर नेपाललाई फर्काउने जो दुस्साहस यिनीहरूले गर्दैछन्, गिरिजा जीवित भएको भए उहाँको नैतिकताले पक्कै दिँदैन थियो, किनकि उहाँले हस्ताक्षर जसरी गर्नुभएको थियो हामी सबैलाई अधिकार पहिचान दिइनेछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब नेपाल त्यस्तो हुनेछ भनेर घोषणा उहाँ समेत मिलेर हामीले गरेका हौँ। तर अहिले उहाँ बित्नुभयो। अर्का मान्छेहरू जो गणतन्त्र पनि मन पराएका थिएनन्, जसले सङ्घीयता पनि मन पराएका थिएनन्, जसले धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त सबैको चाहिँ प्रतिनिधित्व हुने राज्य, नयाँ राज्य बनाउने कुरा पनि मन पराएका थिएनन्, तिनै मान्छे अहिले एमालेमा पनि तिनै ठुला नेता भए, अहिले काङ्ग्रेसमा पनि तिनै मान्छे ठुला नेता भएपछि अहिले उल्ट्याउन खोजेर अब चाहिँ उनीहरूले समानुपातिक प्रतिनिधित्व नहुने, निर्वाचन प्रणाली पुरानै हुने भन्ने प्रस्ताव पेश गरे। अनि पहिचान र अधिकार सहितको सङ्घीयता हुनुपर्ने ठाउँमा भौगोलिक विभाजन गरे। तपाई रोल्पाका दिदीबहिनी दाजुभाइहरू, यहाँका पार्टीका सबै कमरेडले बुझ्नुपर्ने चुरो कुरा यही छ। हामी सरसल्लाहले नै संविधान परिवर्तनकारी बनोस्, जनतालाई हिजो गरिएको कबुल अनुसार अधिकार दियोस् भन्ने चाहन्छौँ। तर यदि उनीहरूले त्यसो गरेनन् भने हामीले पार्टीहरूबाट, परिवर्तनकारी पार्टीहरूबाट र हाम्रो हेडक्वार्टरबाट 75 जिल्लाका जनतालाई आफ्नो ठाउँबाट नयाँ तरिकाले, पुरानो तरिकाले होइन, फेरि युद्धको तरिकाले अथवा बन्दुक उठाउने तरिकाले होइन, शान्तिपूर्ण ढङ्गले चाहिँ जुरुक्कै 75 जिल्लाका जनता उठ्न अपिल गर्नुपर्ने अवस्था आउन सक्छ। त्यति बेला तपाईँ रोल्पाली दिदीबहिनी दाजुभाइहरू र यहाँको पार्टीले अग्रणी भूमिका खेल्ने छ र फेरि एकचोटि विश्वमा रोल्पा जसरी चिनिएको छ, रोल्पा रुकुम भन्दा जे भाव आउने गरेको छ, तपाईहरूले त्यही अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने विश्वास सहित फेरि एकचोटि तपाईहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सम्बोधनपछि सचिव वर्षमान पुनको घरमा खाना खाँदै लिवाङको बाटो समाते। लिवाङ पुगेर प्रचण्डले त्यहाँ आयोजित सभालाई सम्बोधन गर्दै हतार हतार काठमाडौँ फर्किए। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, रोल्पा।
आदरणीय दर्शकहरू, प्रचण्डले रोल्पाको होलेरीदेखि माडीचौर हुँदै लिबाङसम्म आइपुग्दाखेरि युद्धकालमा झन्डै उनको ज्यान जाने गरी तात्कालीन सत्तापक्षको सेनाले र अझ भन्नुपर्दछ तात्कालीन सरकारले अझ स्मरण गर्ने हो भने अहिलेकै काङ्ग्रेस र एमाले सहित राजा ज्ञानेन्द्रको सरकारले माओवादी जनयुद्ध समाप्त गर्नका लागि त्यसको प्रमुखलाई समेत सिद्ध्याउने गरी रोल्पाको आकाशबाट बमबाड गरेको थियो र संयोगले जुन घरमा प्रचण्ड बस्दथे त्यो घर 2 दिन पहिला छोडेका कारणले मात्र प्रचण्ड बाँच्न सफल भएका थिए। प्रचण्डले त्यो घर छोडेको 2 दिनपछि त्यहाँ बमबाड भयो र थुप्रै चौपायाहरू मारिए र थुप्रै स्थानीय जनताहरू घाइते पनि भए। संयोगले प्रचण्ड जोगिनुभयो र त्यही घरको समेत पनि प्रचण्डले अवलोकन गरे, पटक पटक हेरेर त्यहाँ पनि उनका आँसु रसाए र स्थानीय मानिसहरूले फेरि पनि आफ्नो नेता आफ्नो गाउँमा आएको नै ठाने होलान् र सम्भवतः माओवादी आन्दोलनमा जो गरिखाने वर्गको, तल्लो वर्गको, जनताको, सीमान्तकृत वर्गको भनेको पार्टी थियो, कतै यो पार्टी ती वर्गबाट विचलित हुन थालेको त होइन भनेको बेलामा प्रचण्डको 4 दिनको मात्र भ्रमणले पनि निश्चित रूपमा तल्लो वर्गका मानिसहरूमा एउटा आशा जगाएको हुनुपर्दछ। जब यसले आशा जगायो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत पनि सबैभन्दा ठुलो समाचारको विषय बन्यो भने यो नीति माओवादीहरूका लागि सबैभन्दा उपयुक्त नीति र शैली हो भन्ने कुरा व्यवहारिक रूपमा नै पुष्टि भएको छ। तसर्थ आगामी दिनमा प्रचण्डदेखि सामान्य गाउँमा समेत जुम्ला, हुम्ला, रोल्पा, सिराहा, रौतहट वा इलाम, पाँचथर, ताप्लेजुङ, सोलुखुम्बु वा दार्चुलासम्म गाउँमा आफूलाई प्रचण्ड ठान्नेहरू सबैले फेरि पनि गाउँतिर फर्किनु, जनताको घर दैलोतिर फर्किनु पर्ने र उनीहरूको घर दैलोमा नियमित रूपमा जानुपर्ने र जनताको शक्तिका साथमा जनतालाई आड भरोसा, संरक्षण र सुरक्षा प्रदान गर्दै जनताको शक्ति र जनताको बल प्राप्त गरेर मात्र जनताको राज्य व्यवस्था प्राप्त हुन्छ भन्ने कुरा बुझ्न सक्ने हो भने प्रचण्डको 4 दिनको भ्रमणले माओवादी आन्दोलनका लागि र नेपालको कम्युनिस्ट आन्दोलनका लागि निकै ठुलो फाइदा पुग्नेछ। आदरणीय दर्शकहरू, आज हामीले तपाईहरूलाई प्रचण्डले रोल्पामा गरेको भ्रमण, उनले व्यक्त गरेका धारणाहरू र त्यसैको सन्दर्भमा वरिपरि व्यक्त भएका सन्दर्भको एउटा स्मरण गराउने प्रयास गर्यौं र यो सम्भवतः तपाईहरूलाई पनि यो कार्यक्रम हेर्दा, कुरा सुन्दा आफ्नो हिसाबले रमाइलो लाग्यो होला। कसैलाई कुनै कुरा छुटेको भए कुरा यस्तो रहेछ भन्ने कुरा स्मरण गर्न सघाउ पुग्यो होला भन्ने आशा गर्दछौँ। अर्को हप्ता अर्को कार्यक्रमको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।